आज चाहिँ गाविस स्तरीयमा चाहिँ दरखाने कार्यक्रममा चाहिँ भएको थियो, जसमा चाहिँ उपस्थित भएर चाहिँ मैले केही भिडियोहरू चाहिँ बनाएको छु। यसमा चाहिँ देख्न सक्नुहुन्छ सबै दिदीबहिनी दाजुभाइहरू, वडा अध्यक्ष, प्रमुख अतिथिज्यू, नगरपालिकाबाट सबैजना आउनुभएको थियो र धेरैभन्दा धेरै दिदीबहिनीहरू जुटेर चाहिँ सहभागी दिनुभएको थियो, जुन चाहिँ राम्रो कुरा हो। मधेसीमा त्यति साह्रै तिज भन्ने कुरा मान्ने गर्नुहुन्न उहाँहरूले, तर पनि यत्रो भिड आउनु भनेको चाहिँ एकदम राम्रै कुरा लाग्छ मलाई चाहिँ है। भिड चाहिँ टन्नै थियो, महिला दिदीबहिनीहरू यति धेरै आउनुभएको थियो कि बस्नको लागि पनि अझ कतिपयलाई त कुर्सीको व्यवस्था अझै गर्नुपर्ने देखिन्थ्यो कि त्यहाँ। हेर्नु न कति धेरै भिड छ, कति धेरै भिड छ।
राम्रो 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 बोल्नु ल।
रमाइलो भयो। वडामा टिचरहरू चाहिँ बोलिरहनु भएको थियो, हाई गर्दै हुनुहुन्थ्यो मलाई उहाँ।
हाई गर्नु मेरो। ह्याप्पी तिज, ह्याप्पी तिज, बधाई पनि छ मेरो प्रियाले ह्याप्पी तिज।
यता सबैले हाई गर्दै रमाइलो खुसी हुन्छ, सबैजनालाई खुसी हुन्छ वर्षमा एकचोटि वडामा यस्तो कार्यक्रम गर्दाखेरि रौनक तर पनि चाहिँ
ल यता पनि, यहाँ त मेरो माया हो क्या रे। यता पनि सबके हो है, हाम्रै तरफ से विशेष हो का।
हेर्नु न कति धेरै भिड छ सधैँ यहाँ खानपिनको पनि राम्रो व्यवस्था छ।
तपाईँको भाइलाई पनि देखाइदिए।
यो चाहिँ अब यसमा उद्घाटनहरू भइरहेको हुनाले चाहिँ मैले साउन्ड चाहिँ त्यताको नराखेर आफ्नो साउन्ड एड गरेको, त्यही भएर उद्घाटनको के गर्नु भनेर जति बेला डान्स हुन्छ अनि त्यति बेला चाहिँ गरौँला होइन र अलिअलि आफू पनि आउनुपर्छ भनेर हल्का हल्का गरेर देखाउँदै म आइरहेको छु। अब एकछिनपछि यहाँ डान्सहरू सुरु हुन्छ। अब के गर्ने, अब मधेसीहरू नाच्न जान्दैन भन्नुहुन्छ, त्यही भएर सुरुवात चाहिँ हामीबाट गर्नु परेको हुनाले अब हामी चाहिँ गर्छौँ पनि एकछिनपछि, हेर्नु होला। अहिले म देखाउँछु। यो चाहिँ अब केही झलकहरू हो, चुच्चो चुच्चो झलकहरू हो। सबैजना आउनुभएको छ। एउटा बहिनीले बिचरा उद्घाटन गरिरहेको छिन्, सरहरूलाई चाहिँ आसन ग्रहणहरू पनि भइरहेछ। सम्पूर्णलाई त्यहाँ आउने जति लगायत मलाई पनि आसन ग्रहण गरेर सम्मान गर्नुभएको थियो। अब सय थुङ्गा फुलका गानापछि चाहिँ फेरि पनि सम्मानमा आउनुहुने निरन्तरता दिनको लागि चाहिँ फेरि सम्मान कार्यक्रम सुरु गरिएको थियो, जसमा चाहिँ बहिनीले फेरि सम्मान दिँदै पनि छिन्, किनकि सर म्याडमहरू अलिक ढिला कोही आउँदै हुनुहुन्थ्यो भनेपछि अब त्यही भएर गर्नुपर्ने पनि हुन्छ। र राष्ट्रिय गानाका साथ हामीले चाहिँ यो कार्यक्रम सुरु गरेका थियौँ। दिदीबहिनीहरू मस्त बस्नु भएको छ, यत्रो घाममा पनि धैर्यता दिएर बस्नु भनेको एउटा ठुलो कुरा पनि हो हाम्रो लागि। के गर्छन् कसो गर्छन् भन्ने हेरदेख गर्नलाई बसिरहनु भएको छ, राम्रो कुरा हो। केही कुरा सिक्न पनि पाइन्छ भन्ने छ उहाँहरूलाई, किनभनेपछि मधेसी भेगमा खासै तिजको त्यति मान्यता छैन र पनि गरिँदैन पनि। अब हाम्रो पहाडी इलाकामा चाहिँ बढी गरिन्छ नि त, त्यही भएर उहाँहरूलाई चासो पनि हुन्छ। हेरिरहनु भएको। मैले त सबलाई एक राउन्ड घुमाएर चाहिँ देखाएको छु, किनकि अब म्याडमहरू पनि नछुट्नु भनेर स्कुलका म्याडमहरू आउनुभएको छ, बिचरा घाममा बसिरहनु भएको छ। अब एकछिनपछि डान्स सुरु हुन्छ हाम्रो।
विशेष विशेष धन्यवाद दिए चाहिए। और ये कार्यक्रम आप लोग मनावा।
झोल नदिनु, चुट्टा दिनु। यता पुरै घुमाएको।
हेर यता खाना पनि देखाउने हो कि।
हेलो, सन्चै हुन्छ? खानु नि त, खानु न।